साथीहरू, सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमध्ये वाट्सएप पनि एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। साथीहरू, हामीले वाट्सएपबाट सजिलै chatting, video calling, audio calling गर्न सक्छौँ। त साथीहरू, आजको यस भिडियोमा वाट्सएपमा एकाउन्ट कसरी बनाउने सम्पूर्ण तरिका आजको यस भिडियोमा सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा वाट्सएप एकाउन्ट खोल्नको लागि वा वाट्सएप एकाउन्ट बनाउनको लागि सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरबाट वाट्सएप एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो मोबाइलको वाट्सएपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छन्। तपाईँ जुन कन्ट्रीमा बस्नुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नुहोला। साथीहरू, अहिलेको लागि म इन्डिया सिलेक्ट गरेको छु। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राखेर तपाईँले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि "Is this the correct number"मा यसमा तपाईँले गरिदिनु होला। त्यसपछि साथीहरू, तपाईँहरूको जुन तपाईँले मोबाइल नम्बर राख्नुभएको छ, त्यस मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। तपाईँले यहाँ राख्न सक्नुहुन्छ। मेरोमा आफै त्यो भेरिफाई भइसकेको छ। त्यसपछि साथीहरू, यहाँ तपाईँलाई आफ्नो प्रोफाइल नाम राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो वाट्सएप एकाउन्टको जुन नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नुहोला। यहाँ क्यामेराको आइकनमा क्लिक गरेर तपाईँले आफ्नो वाट्सएप एकाउन्टको प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। यहाँबाट तपाईँले इमेललाई पनि एड गर्न सक्नुहुन्छ आफ्नो वाट्सएप एकाउन्टमा। म अहिलेको लागि स्किप गरिरहेको छु। त्यसपछि साथीहरू, तपाईँले एकछिन वेटिङ गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ वाट्सएप एकाउन्ट बनेर तयार भइसकेको छ। त साथीहरू, तपाईँहरूले पनि यसरी आफ्नो मोबाइलमा वाट्सएप एकाउन्टलाई बनाउन सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त साथीहरू, आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नुभएको होला। त साथीहरू, आजको लागि यति नै। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।